अहिले अलिकति विकसित ठाउँ सहर बजारतिर जहाँ सञ्चारका माध्यमहरू छन्, अन्य माध्यमहरू छन्, त्यहाँ मान्छेले सञ्चार माध्यमबाट पनि केही वैकल्पिक माध्यमबाट केही चाहिँ सिकाइ भयो। पछिल्लो बेला अनलाइन क्लासहरू लगायतका अरू थुप्रै कुराबाट सिकाइ भयो, तर त्यहाँ दूरदराजका गाउँका बालबालिकाहरूले पढ्नै पाएन र कुनै ढङ्गले सिकाइ भएन। तर दुई क्लास हामीले उनीहरूको क्लास वृद्धि गरेका छौँ। यी खालका तमाम खालका समस्याहरूसँग हामी घेरिएका छौँ। त्यसो हुनाले हामीसँग भएका साधन स्रोतहरूलाई कसरी मानव अधिकारको क्षेत्रमा र मानव अधिकारका आधारभूत कुराहरू परिपूर्ति गर्ने गरिकन त्यसलाई परिचालन गर्ने भन्ने यो महत्त्वपूर्ण विषय हाम्रा सामनेमा छ। हामीले विगतका 2 वर्षमा खास गरिकन सङ्घीयता आइसके पछाडि हामीले सङ्घीयतालाई व्यवस्थापन गर्न, तिनै तहका सरकारहरूलाई व्यवस्थापन गर्न, तिनै तहका सरकारहरूका भौतिक संस्थाहरूलाई व्यवस्थित गर्ने कुरा, त्यहाँको मानवीय साधन स्रोतलाई व्यवस्थापन गर्ने कुरा र ती सञ्चालनका लागि ऐन कानुन बनाउने कुरामा हामीले अलि बढी खर्च गऱ्यौँ। र पछिल्लो बेला हामी केही हदसम्म अब संस्थागत रूपले अगाडि बढ्न सक्ने अवस्थामा हामी रहेका छौँ। खास गरिकन स्थानीय तहका सरकारहरू र प्रदेशका सरकार, त्यो तहमा हामी छौँ। तर पनि हामी अहिले पनि झन्डै हामीसँग जुन सुरुवात गर्दाखेरि सङ्घीयता सुरु हुँदाखेरि जुन खालको दरबन्दी सिर्जना गरिएको थियो त्यसको एक तिहाई दरबन्दीमा हामी काम गरिरहेको अवस्था। अहिले पनि हामीसँग जहिले पनि मानवीय जनशक्तिको कमी हुन्छ। हाम्रो प्रदेशका 6जना सचिवहरू सरुवा हुनुभयो। मैले खुसी पनि लाग्यो, वन मन्त्रालयमा त सचिवजी आउनुभएको रहेछ, तर अन्य मन्त्रालयका सचिव को आउने भन्ने सम्म सरकारले निर्णय गरेको छैन, किनभने यहाँ आउनै कोही चाहिरहेको छैन। आउन चाह्यो भए त चाहिँ मतलब मान्छेहरू म जान्छु भनेर आइहाल्थे। अब केही दिनमा सचिवहरू विहीनताको स्थितिमा सुदूरपश्चिम प्रदेश आउने, त्यसरी अगाडि बढिरहेको छ। अहिले पनि हाम्रा शाखा महाशाखाहरू एकजनाले 2-3 ठाउँ जिम्मेवारी लिएर सञ्चालन गरेको अवस्था। त्यो खालको जनशक्तिको संरचना हामीसँग छ। हामी यसपालि हामीले चाहेका थियौँ सकभर यो निजामती सेवा ऐन पास गरेर मानवीय जनशक्तिलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने सोचेका थियौँ। त्यो ढङ्गले सरकारले विधेयक पनि ल्यायो, तर सदनको संसदीय समितिमा अलिक बढी छलफल भयो। त्यो छलफल अहिलेसम्म पनि नटुङ्गिया कारणले हामी त्यो पनि चाहना पुरा हुँदैन कि पनि भन्ने लागिरहेछ। तैपनि हामी उपाय खोजिरहेछौँ। पुरानो निजामती सेवा ऐनलाई सङ्घीय निजामती सेवा ऐनमै टेकेर पनि कर्मचारीको व्यवस्थापन गर्न सक्छौँ कि, हाम्रा कार्यालयहरूलाई अलिकति राम्रो गतिमा सञ्चालन गर्न सक्छौँ कि भन्ने खालको अवस्था छ। र त्यसैका बिचमा पनि हामीले धेरै कुराहरू हामीले बालबालिका सम्बन्धी ऐन पास गरेका छौँ। दलित सशक्तिकरण ऐन पास गर्ने तहमा चाहिँ हामी छलफलको अन्तिम तयारीमा छौँ। अपाङ्गता भएका हरूको कार्यविधि र निर्देशको छलफलमै हामी छौँ। हामी अलिकति व्यापकतामा हामी छलफल गर्छौँ र हिजो भएका हाम्रा ऐन कानुनहरू जति ऐनहरू छन् त्यसको नियमावली बनाउने, कार्यविधि बनाउने, त्यो अनुसार सरकारवालालाई सँगसँगै राखेर कसरी जान सकिन्छ, यो हामीसँग भएको कम साधन र स्रोतलाई पनि कसरी सरकारवालाको पहुँचलाई सुनिश्चित गर्ने र उहाँहरूसँगैको सल्लाहमा त्यसलाई अगाडि बढाउने भन्ने कुरामा हामी लागिरहेका छौँ। अब धेरै विषय चाहिँ मतलब समेटिएको मन्त्रालयको रूपमा सामाजिक विकास मन्त्रालय समेटिया छ। स्वास्थ्यको क्षेत्र त्यहाँ छ, शिक्षाको क्षेत्र त्यहाँ छ, महिला बालबालिका, त्यसपछि अपाङ्गता, त्यस पछाडि ज्येष्ठ नागरिकहरू, युवा, खेलकुद, जाति भाषा लगायतको आदिवासी जनजाति सबै विषय सामाजिक विकास मन्त्रालयभित्र छ। र त्यहाँको जुन खालको हाम्रो अहिले पनि मानवीय जनशक्ति छ त्यसले हामीलाई हाम्रा धेरै कामहरूलाई अगाडि बढाउन अत्यन्त अप्ठ्यारो अवस्था पनि छ। एकजना दुईटा जिम्मेवारी नभएको त त्यहाँ कुनै चाहिँ मतलब त्यहाँको राष्ट्रिय सेवा कर्मचारी छैन। त्यो खालको अवस्थाबाट पनि हामीसँग भएका साधन स्रोतहरूलाई कसरी चाहिँ मतलब सरोकारवालाकै जसको चाहिँ सरोकार हो उहाँहरूकै सल्लाहमा र उहाँहरूसँगै जोडेर अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। त्यो खालको प्रयत्नमा हामी छौँ। अहिले स्वास्थ्यको चुनौती छ। हामी पहिले अलिक बढी स्वास्थ्यमा पनि हामी अहिले लागिरहेका छौँ, किनभने अझ तेस्रो भेरिएन्ट आउने कुरा स्वास्थ्यका वैज्ञानिकहरूले, स्वास्थ्यका विज्ञहरूले चाहिँ मतलब अहिले पनि त्यो अनुमान चाहिँ मतलब गरेका छन्। त्यो पनि बालबालिकालाई झन् प्रभाव रहने खालको चाहिँ मतलब अनुमान पनि छ। त्यसकारण हामी त्यो तयारीमा पनि छौँ। हामी त्यो स्वास्थ्यलाई पहिलो त मान्छेको बाँच्न पाउने अधिकार हो, त्यसलाई सुनिश्चित गर्नका लागि हामीसँग भएका सबै साधन स्रोतहरूलाई परिचालन गरेर हामी तेस्रो भेरिएन्टको तयारीमा हामी लागिरहेछौँ। र यो तयारीमा हामीलाई साँच्चीकै चाहिँ मतलब सुरक्षा मिडिया लगायत पत्रकारिताको क्षेत्र र अन्य नागरिक समाजले पनि जुन खालको सहयोग पुर्याउनु भएको छ, त्यसले पनि हामीलाई अलिकति हामी यसपालि अलि राम्रोसँग तयारीका साथ अगाडि बढ्न सक्छौँ कि भन्ने चाहिँ मतलब हामीले बुझेका छौँ। मन्त्रालय त्यसरी अगाडि बढेको छ।